ल यहाँ चाहिँ वेलकमिङ हुँदैछ हाम्रो डाक्टर महाबिर पुनज्यूलाई र सरस्वती माध्यमिक विद्यालय
माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले उहाँलाई पाएका छौँ। यस अवसरमा एकपल्ट सबै महानुभावहरूलाई जोरदार तालीले उहाँलाई सम्मान दर्शाइदिन अनुरोध गर्दछु। उहाँ
पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
चाहिँ सरस्वती माध्यमिक विद्यालय इटहरी 3 मा चाहिँ डाक्टर महाबिर पुनज्यूलाई चाहिँ यहाँ सम्मान कार्यक्रम भइरहेको छ।
विद्यालयका प्रधानाध्यापकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सहायक प्रधानाध्यापकज्यू, त्यस्तै उपस्थित सम्पूर्ण महानुभावहरूलाई म
वीरगञ्जको कृषि औजार कारखाना समाज सेवाको लागि चलाउने हो यो। र कसलाई सेवा गर्ने भन्दाखेरि नेपालको किसानहरूलाई सेवा गर्नको लागि।
पनि एक प्रति किताब खरिद गर्न गइरहेको छु। आजको कार्यक्रमको उद्घोषकको रूपमा यहाँ
आदरणीय दर्शक महानुभावहरू नमस्कार। फेरि पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज चाहिँ म सरस्वती माध्यमिक विद्यालय इटहरी 3 मा उपस्थित भइसकेको छु र राज्यले देशले चिन्न नसकेको हिरा वैज्ञानिक डाक्टर महाबिर पुन किताब बेच्दै बेच्दै आज यहाँ आइसक्नु भएको छ। आजको भिडियो तपाईलाई जस्तोको तस्तै देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला।
हाम्रो ल यहाँ चाहिँ वेलकमिङ हुँदैछ हाम्रो डाक्टर महाबिर पुनज्यूलाई र सरस्वती माध्यमिक विद्यालय इटहरी 3 मा अहिले यसरी चाहिँ
विद्यालय परिवार आजका हाम्रो सम्मानित व्यक्तित्व डाक्टर महावीर पुनलाई विद्यालय परिवार भित्र सभ्य रूपमा परिचय गराउँदै स्वागत सम्मान गर्न चाहन्छ।
ल हाम्रो अहिले चाहिँ ठ्याक्क स्टेजमा यहाँनिर आइसक्नु भइसकेको छ र यहाँलाई चाहिँ वेलकमिङ चाहिँ भव्य तरिकाले भइरहेको छ।
पुनः एकपटक उहाँको स्टेजमा प्रस्थान भइरहेको छ। उहाँलाई भव्य तालीका साथ स्वागत गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ताली पुगेन केटाकेटी हो।
हाम्रा आजका विशेष आकर्षणका व्यक्तित्व डाक्टर महाबिर पुनज्यूलाई स्वागत सम्मान गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
चाहिँ सरस्वती माध्यमिक विद्यालय इटहरी 3 मा चाहिँ डाक्टर महाबिर पुनज्यूलाई चाहिँ यहाँ सम्मान कार्यक्रम भइरहेको छ।
विद्यालयका प्रधानाध्यापकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सहायक प्रधानाध्यापकज्यू, त्यस्तै उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सरस्वती माध्यमिक विद्यालयका यहाँ विद्यार्थीहरू यता हुनुहुन्छ र किताब बेच्ने सिलसिलामा चाहिँ अहिले इटहरीको सरस्वती माध्यमिक विद्यालयमा आइपुग्नु भएको छ डाक्टर महाबिर पुनज्यू।
डाक्टर महाबिर पुनज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षा विभागबाट पाल्नुहुने हाम्रो हाकिम साहब, शिक्षक आयोग सङ्घका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, सिद्धार्थ ब्याङ्कका प्रतिनिधिज्यूहरू, आमा समूहका प्रतिनिधिज्यूहरू, हाम्रो खेल प्रशिक्षकज्यू, विद्यालयका विद्वान गुरुबा गुरुआमाहरू, डाक्टर पुनको यो महान अभियानमा सरिक हुनुहुने नागरिक समाजका अगुवा व्यक्तित्वज्यूहरू, नेपाल आमाको मुहार सिँगार्नका मोरकस्ते प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैमा हार्दिक हार्दिक नमस्कार छ विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र हाम्रो श्रद्धेय वैज्ञानिकज्यूलाई शब्दका थुङ्गाहरूले स्वागत गर्न चाहन्छौँ सिङ्गो विद्यालय परिवारको तर्फबाट। आज उहाँले स्थापना गर्नुभएको वीरगञ्जको कृषि औजार कारखाना अहिले आर्थिक अभावमा बन्द बन्द हुने जस्तो अवस्थामा छ र यसलाई पुनः जीवन्त राख्न, पुनः सञ्चालन गर्न, नेपाली किसानहरूको मुहारमा हाँसो ल्याउनका लागि कोष वृद्धि गर्ने, फन्ड राइजिङ गर्ने हिसाबले आज 345 दिन अन्त काम यो हिँड्दै हिँड्दै 346औं दिनका दिन सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले उहाँलाई पाएका छौँ। यस अवसरमा एकपल्ट सबै महानुभावहरूलाई जोरदार तालीले उहाँलाई सम्मान दर्शाइदिन अनुरोध गर्दछु। उहाँ नेपालको पश्चिमबाट सुरु गरेर 40 जिल्लाहरू सकेर 41औं सुनसरी जिल्लामा अहिले आउनुभएको छ। अब पूर्वका जिल्लाहरू, अरू जिल्लाहरू अझै अब 41 भनेपछि अझै 36वटा जिल्लाहरू, 77 जिल्ला, 36वटा जिल्लाहरूमा उहाँको अभियान बाँकी छ। यो पावन अवसरमा विद्यालयको तर्फबाट अब हामीले धेरै त सकिनौँ, हिजो यहाँका केही विद्यालयहरूसँग छोटो छलफल गर्यौँ। यहाँभन्दा तलतिर एउटा सनराइज इङ्ग्लिस बोर्डिङ स्कुल छ, 30-32वटा जति पुस्तक यहाँहरू फर्किँदा बाटैमा उहाँहरूले लिनुहुनेछ। हाम्रा यहाँ 40 थान जति पुस्तकहरू विद्यार्थी भाइ बहिनीहरूले लिने गरी 40 थान पुस्तकहरू लिएर यो महान अभियानमा, यो अभियानलाई हामीले एउटा महायज्ञसँग दाँच्ने हो भने अलिकति चरु थप्ने काम विद्यालयका भाइ बहिनीहरूको तर्फबाट हुन लागेको बेहोरा निवेदन गर्दै हाम्रो डाक्टर महावीर पुनज्यूको कार्यक्रमको सेड्युल एकदम टाइट छ। 11 देखि 12 भनेको ठाउँबाट हिँड्नै उहाँलाई 1 बजे दिए। हामीले त बुझेका छौँ, माथिबाट हाम्रो छिमेकी विद्यालय गोक्यो इन्टरनेसनल प्रिन्सिपल साहब यतै कता हुनुहुन्छ? गोक्यो इन्टरनेसनल सर कता हुनुहुन्छ? हाम्रो पोखरेल सर, उहाँ जान निकै गाह्रो छ सर। आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन श्रद्धेय वैज्ञानिक डाक्टर महावीर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रेरणाका शब्दहरू राखिदिनु हुन।
अब हाम्रो डाक्टर महावीर पुनज्यूले चाहिँ केही शब्दहरू यहाँ बोल्दै हुनुहुन्छ।
ल धन्यवाद छ यो तपाईहरूको सरस्वती माध्यमिक विद्यालयको सम्पूर्ण परिवारहरूलाई धन्यवाद छ। ल भाइ बहिनीहरू एकैछिन चुप लाएर हल्ला नगर, एकैछिन है, धेरै भन्न चाहन्न। म को हो भन्न तिमीहरूसँग परिचय हुन चाहन्छु अनि म किन यहाँ आएँ त्यो भन्न चाहन्छु। म भाइ बहिनीहरूले कतिले मेरो नाम सुनेको छ होला। मेरो नाम महावीर पुन हो। म एउटा समाज सेवा गर्ने मान्छे हो। अनि मेरो घर कहाँ हो भनेर कतिलाई थाहा छैन होला। मेरो घर चाहिँ म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला धेरै पश्चिममा पर्छ, पश्चिमको उत्तरतिर पर्छ। र म एउटा समाज सेवा गर्ने मान्छे हो र समाज सेवा गर्दै गर्दै हिँडिरहेको छु। र समाज सेवा गर्ने क्रममा यहाँ एउटा अभियान लिएर म यहाँ आएको छु। र यो अभियान के हो भनेदेखि मेरो एउटा किताब बेच्दै हिँडिरहेको छु। र किताब बेचेर कसरी समाजसेवा हुन्छ, समाजसेवा गर्ने त्यो कुरा म भन्न चाहन्छु। किनभने किताब बेचेर समाजसेवा गरेको उदाहरण चाहिँ छैन। समाजसेवा गरेर किताब बेचेर समाजसेवा गर्नको लागि किताब बेचेर त्यो समाजसेवा गरेको चाहिँ उदाहरण छैन। र किताब बेच्ने किताब भनेको यही हो कि यो किताब बेचेर समाजसेवा गर्ने है। अब यो समाजसेवा कसरी गर्ने, कसको लागि गर्ने त्यो कुरा म भन्छु। यो किताब बेचेर अहिले हामी पैसा जम्मा गर्दैछौँ। नेपालको एकदमै सुदूरपश्चिमबाट, सुदूरपश्चिम प्रदेशबाट यो किताब बेच्दै बेच्दै आज 346 दिनमा यहाँ आइपुगेको छौँ र किताब बेचेर पैसा जम्मा गरिरहेका छौँ। करिब करिब 10 करोड रुपियाँ जति किताब बेचेर पैसा जम्मा गरिरहेछौँ। अब अरू धेरै जिल्लाहरूमा जानु बाँकी छ र नेपालको सबै जिल्लाहरूमा जाँदाखेरि यो किताब बेचेर करिब करिब 20 करोड रुपियाँ जति हुन्छ होला। अब यो किताब बेचेर आएको पैसाले कस्तो समाज सेवा गर्ने भन्ने कुरा म बताउँछु।
अब कतिले सुन्नुभयो होला, यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना चलाउने हो रे भनेर सुन्नुभयो होला। तर वीरगञ्जको कृषि औजार कारखाना किन चलाउने त्यो कुरा चाहिँ बुझ्नु भएको छैन। वीरगञ्जको कृषि औजार कारखाना समाज सेवाको लागि चलाउने हो यो। र कसलाई सेवा गर्ने भन्दाखेरि नेपालको किसानहरूलाई सेवा गर्नको लागि। किसानहरूलाई कसरी सेवा गर्ने कारखानाले भन्दा कारखानाले औजारहरू बनाउने, किसानहरूलाई खेती गर्नको लागि चाहिने साना साना औजारहरू बनाउने र त्यो औजारहरू किसानहरूलाई चाहिँ सस्तोमा राम्रो बलियो औजारहरू उनीहरूलाई उपलब्ध गराउने। यसो गर्यो भने उनीहरूलाई खेती गर्न सजिलो हुन्छ। अहिले हाम्रो नेपालको साना किसानहरूलाई खेती गर्नको लागि राम्रो औजार छैन, त्यसैले उनीहरूलाई दुःख भइरहेको छ, समस्या छ। त्यही कारणले नेपालको सानो किसानहरूलाई चाहिने खन्ने औजार, जोत्ने औजार, रोप्ने औजार, जस्तो धान रोप्ने औजार, मकै रोप्ने औजार, तरकारी रोप्ने औजार, आलु रोप्ने औजार, गोडमेल गर्ने औजार, यस्ता किसिमका विभिन्न किसिमका औजारहरू बनाएर सानो किसानहरूलाई मद्दत गर्नको लागि चाहिँ यो किताब बेचेर कारखाना चलाउन खोजेको हो।
हेलो सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी इटहरी 3 सरस्वती माध्यमिक विद्यालयमा छौँ र हाम्रो डाक्टर महावीर पुन सर चाहिँ यहाँनिर अगाडि हुनुहुन्छ।
कारखाना चलाएर औजार बेचेर धेरै पैसा कमाउने भनेर यो काम गरेको होइन।
उहाँले आफ्नो जीवनीका किताबहरू लेखिएको कुराहरू चाहिँ यहाँनिर सुनाउनु हुँदैछ।
कारखाना चलाउनेहरूले अरूले चाहिँ के गर्छन्, कारखाना चलाएर सामान बनाएर बेचेर पैसा कमाउँछन्।
लाइभ हो।
तर हामीले यो कारखाना चलाएर बेचेर अनि पैसा कमाउनको लागि होइन, किसानहरूको सेवा गर्नको लागि अथवा नेपालको बहुसंख्यक जनताहरूको सेवा गर्नको लागि। नेपालको बहुसंख्यक जनता भनेको किसान हो। 80% भन्दा बढी नेपालको जनसङ्ख्याको 80% भन्दा बढी जनताहरू किसान छन् र त्यो किसानहरूलाई अलिकति भए पनि सेवा हुन्छ कि भनेर सानो सेवा गर्नको लागि यो किताब बेचेको हो र यसको उद्देश्य समाज सेवा गर्ने हो। र यो किताबमा लेखेको के लेखेको छ भन्ने कुराहरू सबैले सुन्नुहोस्, सरहरूले पनि सुन्नुहोस्, म्याडमहरूले, अभिभावकहरूले पनि सुन्नुहोस्। यो किताबमा के लेखेको छ र कसको लागि लेखेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। यो किताबमा मेरो जीवनीको कथा लेखेको छ। म यस्तै सानो बाल्यकालमा कस्तो थियौँ, हाम्रो बाल्यकाल कसरी पढ्थ्यौँ हामीले, अनि कतिको दुःख थियो, त्यो सबै कुराहरू लेखेको छ। अनि बाल्यकाल बिताएर अनि मैले गरेका कामहरूको बारेमा पनि मैले यहाँ लेखेको छु, कस्तो कस्तो कामहरू गरेँ। अनि म अमेरिका पढ्न गएको थिएँ, कसरी गएँ भन्ने कुराहरू पनि लेखेको छु। हुन त अहिलेको मान्छेहरूलाई अमेरिका विदेश पढ्न जाने भनेको एकदम सबैलाई थाहा भएकै कुरा हो, तर म अमेरिका पढ्न जाने भनेको बेला उहिलेको बेला हो, आजभन्दा झन्डै 40 वर्ष अगाडिको कुरा हो, जुन समयमा चाहिँ अहिलेको जस्तो कन्सल्टेन्सी भनेको छँदै थिएन, मेन पावर भनेको छँदै थिएन, कोही पनि थाहा थिएन, कसैलाई पनि विदेश पढ्न जाने भन्ने कुराहरू थाहा थिएन। त्यस्तो अवस्थामा पनि म कसरी अमेरिकामा पढ्न गएँ भन्ने कुराहरू, सङ्घर्षका कुराहरू लेखेको छु। अमेरिका पढेर आएर समाजसेवाको काम गरेँ र गाउँ गाउँमा विभिन्न किसिमको कामहरू गरेँ। त्यो सबै कामहरू गर्दाखेरि कस्ता समस्याहरू आए, कस्ता समस्याहरूसँग जुझ्नु पर्यो, त्यो सबै मेरो सङ्घर्षको कथाहरू लेखेको छु। त्यो चाहिँ उदाहरणको लागि लेखेको हो। मैले गरेको सङ्घर्षको कथा एउटा उदाहरण दिनको लागि लेखेको हो। र यो कथाको किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। स्कुल पढ्ने विद्यार्थीहरू, 5 कक्षाभन्दा माथि स्कुल पढ्ने विद्यार्थीहरू अनि क्याम्पस पढ्ने विद्यार्थीहरू, पढिसकेका युवाहरूको लागि लेखेको हो। र यो किताब पढेर विद्यार्थीहरूलाई, युवाहरूलाई त्यही जीवनमा केही गर्ने एउटा हौसला मिलोस्, उत्साह आओस् र उनीहरूलाई कुनै प्रेरणा मिलोस् भन्ने उद्देश्यले विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हो यो किताब। यो किताब मैले कुनै विद्वानहरूलाई लक्ष्य गरेर लेखेको होइन, यो कुनै साहित्यकारहरूलाई लक्ष्य गरेर लेखेको पनि होइन, विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हुनाले अभिभावकज्यूहरूले, शिक्षक शिक्षिका साथीहरूले यो किताब आफैले किनेर पढेर यसमा भएका कुराहरू चाहिँ विद्यार्थीहरूलाई बताइदिनु होला, बेला बेलामा उनीहरूलाई प्रेरणा दिनुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। आज त यो यस्तो यो हो हल्लाको बिचमा अब खास यति कुराहरू विस्तृत रूपमा हुन सकेन, तैपनि अब तपाईँहरूले नै यो किताब राम्रोसँग पढेर तपाईँहरूले यसमा भएका कुराहरू विद्यार्थीहरूलाई बताइदिनु होला। अब विद्यार्थीहरूले पनि अब कसैले किताब किन्ने हो कि होइन थाहा छैन, अब किन्नेले अब इटहरी बजार आउने भनिदिने हो। ल विद्यार्थीहरूले जो विद्यालयमा यहाँ लाइब्रेरी छ भने लाइब्रेरीतिर पनि किताब राखेर विद्यार्थीहरूलाई गरिदिनु होला।
डाक्टर महाबिर पुनज्यूले आफ्ना भनाइहरू लगभग लगभग सकिसकेको अवस्था छ।
ल यो कुरा र एउटा क्लास क्लासमा सूचना गरेर कोही विद्यार्थीले किताब किन्न चाहन्छ भने उनीहरूको नाम सङ्कलन गरेर, विद्यार्थीहरू किताब किन्न चाहने विद्यार्थीहरूको नाम सङ्कलन गरेर भोलि पर्सि त्यो इटहरी बजारमा आए पनि हुन्छ।
अहिले चाहिँ हामी सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यसरी चाहिँ विद्यार्थीहरू चाहिँ वरिपरि उहाँको कुराहरू सुनिरहनु भएको छ। शिक्षक शिक्षिकाहरू ज्यूहरू पनि अगाडि उभिरहनु भएको छ। उहाँले पनि डाक्टर महाबिर पुनज्यूको भनाइहरू चाहिँ मजाले ध्यान दिएर सुन्दै हुनुहुन्छ।
हामी त्यहाँबाट किताब उपलब्ध गराउँछौँ, किनभने 4-5 दिनसम्म अझै हामी इटहरी बजारमा हुन्छौँ। एकपटक क्लास क्लासमा यहाँ कोही विद्यार्थीले सुनेको छैन, यहाँ कसैलाई थाहा पनि छैन। त्यसैले क्लास क्लासमा गएर भनेर कसैले किन्न चाहने हो भने नाम सङ्कलन गरेर भनिदिनु होला। ल धन्यवाद।
को लागि फोटो सेसनहरू भइरहेको छ।
पनि चलिरहेको छ।
हामी चाहिँ अहिले सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यहाँ सम्मान कार्यक्रम पनि भइरहेको छ।
सम्पूर्ण उपस्थित महानुभावहरू, उहाँको यो एउटा ठुलो महान अभियानमा हामीले एउटा सानो सहयोग गरेर उहाँको यो एउटा रचनात्मक काममा होस्टेमा हैसियत गरौँ भन्ने कुरा म यहाँहरू सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र म आफू पनि एक प्रति किताब खरिद गर्न गइरहेको छु। आजको कार्यक्रमको उद्घोषकको रूपमा यहाँ उभिरहेको छु र वास्तवमा म यो लामो टिचिङ करियरमा मैले सानो कक्षादेखि ठुलो 11-12 कक्षाको भाइ बहिनीहरूलाई डाक्टर महाबिर पुनको आत्मकथा, जीवनीका कुराहरू, उहाँको सङ्घर्ष, उहाँको सफलताका कुराहरू मैले प्रेरणाको स्रोतको रूपमा बताउने गरेको छु।
यहाँ चाहिँ किताबमा सिग्नेचर र फोटो सेक्सन भइरहेको छ र यहाँ यो सरस्वती माध्यमिक विद्यालयको प्रशासन अथवा यहाँको स्टाफहरूबाट चाहिँ 40 थान किताब किन्ने भनेर अघि उद्घोष गरिसक्नु भएको छ।
म्याग्दी जिल्लाको नाङ्गे भन्ने गाउँमा एकदमै दूर दराजमा जन्मेर अमेरिकाको विश्वविद्यालयमा स्कलरसिप प्राप्त गरेर यत्रो एउटा शैक्षिक उपलब्धि हासिल गरेर राष्ट्रभावले ओतप्रोत हुँदै राष्ट्रभक्तिको भावनाले समर्पित व्यक्तित्व पुनः समाज सेवामा, देश निर्माणमा पुनः आएर जोडिनु भएको छ।
र
वास्तवमै भन्नुपर्दा आर्थिक रूपमा हो भने उहाँले पक्कै पनि अहिले राम्रो हैसियत बनाइसक्नुहुने थियो होला, तर देशको मायाले बाँधेर उहाँलाई यही धरतीमा यहीँ रमाउन सिकाएको छ। यो नै एउटा हाम्रो लागि ठुलो प्रेरणाको स्रोत हो भन्ने मलाई लाग्दछ।
केटाकेटीहरू बाटो छोडिदिनु त्यहाँ,
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालयमा हाम्रो नेपालकै एउटा होनहार व्यक्तित्व अहिले हाम्रो सामु उपस्थित हुनुहुन्छ।
यता यता किताब यतापट्टि आउनु न, यता अलि यता गर्नु न, यहाँ लाइनमा आउनु, उताबाट लाइनमा आउनु, फोटो खिच्ने मान्छे यता आउनु।
उहाँ हुनुहुन्छ महान वैज्ञानिक डाक्टर महाबिर पुन। उहाँले किताब बेचेर यो देशको समृद्धि खोजिरहनु भएको छ, विकास खोजिरहनु भएको छ र समाज सेवामा बहुसङ्ख्यक कृषकहरूका लागि आवश्यक पर्ने कृषि औजारहरू उत्पादन गर्ने कारखाना सञ्चालन गरेर नेपालको समृद्धिमा एउटा इँटा थप्ने काममा अहोरात्र आज 346 दिनसम्म अविरल रूपमा लागिरहनु भएको छ। उहाँको यो आफ्नो सम्झना, सपना अनि अविरल यात्रा नामक पुस्तक चाहिँ बिक्री गरेर देशलाई समृद्धशाली बनाउनका लागि जुन अथक मेहनत र परिश्रम गरिरहनु भएको छ,
फोटो खिच्नेको चाहिँ एकदम तछाड मछाड छ। अब बिस्तारै बिस्तारै आउनुहोस्, बिस्तारै सिग्नेचरबाट आउनु न।